मैले 45-50 सालतिर होला मैले ढाकारमा नुन बोकेर धरानको ती अहिले चाहिँ हर्क साम्पाङले बनाइरहेको त्यो श्रम संस्कृति पार्कमा ढाकार नुन लिएर जाँदा त्यो ढुङ्गाहरूमा चाहिँ मैले ढाकार बिसाउँथेँ, ढाकार तोकमा बिसाएर मैले नुन लिएर मेरो गाउँमा पुगेर धनकुटाको हात्तीखर्का भन्ने ठाउँमा पुगेर मैले नुन खान्थ्यौँ हामीले। भने आज त्यो ढुङ्गाहरू छाम्दाखेरि सुन बनाएको छ हर्क साम्पाङ। त्यहाँनिर चाहिँ नि विभिन्न प्रकारको अस्तित्वहरू, ऐतिहासिक चिजहरू राखेर पुरानो चिजहरूलाई संरक्षण र सम्वर्धन गर्नुभएको।
बगरलाई मोहरमा परिणत गरेको छ नि त तपाईँको हर्क साम्पाङले। सुन्नु न, हिजोको दिनमा ए हर्के बौलायो, हर्केले त्यो बगरमा हेर तमासा देखाएको, स्टन्टबाज गरेको, बगरमा के हुन्छ भन्थ्यो। आज त्यही बगरबाट तपाईँको वार्षिक 60-65 लाख तपाईँको नगरपालिका राजस्व जम्मा भइरहेको छ नि।
फलायो, मैले यही त भन्दैछु तपाईँलाई, म भन्दैछु त्यहाँ।
प्लिज।
अनि त्यहाँबाट धरानको चाहिँ नाम रहनुको कारण के रहेछ त सायद कसैलाई थाहा पनि थिएन होला। सुन्नुहोस् है, यहाँ धरानको नाम धरान कसरी रह्यो त भन्ने खालको कुरा पनि त्यहाँ थिएन होला। तर आज धरानको नाम चाहिँ यसरी रह्यो भन्ने एउटा चाहिँ त्यहाँ प्रस्ट्याएर देखाइदिनु भएको छ, आरा धरान भनेर राखिदिनु भएको छ है। त्यसरी यसरी त्यहाँ थुप्रै विविध कुराहरू चाहिँ उहाँले चेन्ज गर्नु भएको छ। त्यहाँको चाहिँ हरेक कुराहरूमा विकासको लागि अगाडि बढ्नु भएको छ, जनताहरूको लागि सेवा सहयोग होइन, सुलभ छिटो छरितो ढङ्गले गाँजा भाङ धतुरो खाने यस्ता चाहिँ त्यहाँ अलिक बढी थियो धरानमा है, त्यो चाहिँ अलिकति हटाउँदै लानु भएको छ। त्यहाँ अलिकति गुन्डागर्दी थियो, त्यो गुन्डागर्दी पनि मास्दै लानु भएको छ। सब कुरा चाहिँ धरानमा उहाँले चेन्ज गर्दै लानु भएको छ। र अब आउँदा तपाईँहरू चाहिँ अलिक शिक्षित सभ्य भएर र बुझेर होइन यस्ता चाहिँ हर्क साम्पाङ, गोपी हमाल लगायत यी स्वतन्त्र मेयरहरू जस्ता चाहिँ नेताहरूलाई सम्झेर तपाईँहरू भोट दिनुहोस् होइन। उहाँहरू नै हो, यस्तै व्यक्तिले मात्रै देशमा चाहिँ विकास गर्छ, नत्र भने अरूले यो तपाईँलाई चुनाव नआउँदा केही पनि नभन्ने, चुनाव नआउँदाखेरि तपाईँसँग चिन्जानै नगर्ने, तपाईँले कुरा गऱ्यो भने नि म तिमीलाई चिन्दिनँ भनिदिने, चुनाव आएपछि सर हजुर गाउँको वडा अध्यक्ष सदस्य भइदिनु पर्यो, वडा अध्यक्ष भइदिनु पर्यो, अहिले पार्टीको चाहिँ अस्थायी कमिटीको अध्यक्ष बनिदिनु पर्यो, सदस्य बनिदिनु पर्यो, चुनाव प्रचार प्रसारमा जानु पर्यो, ल तपाईँलाई 5,000, ल तपाईँलाई 10,000 होइन, यो चाहिँ नि भोटरहरूलाई बाँडिदिनु पर्यो, तपाईँलाई पनि ल 20,000 भनेर दिनेहरू तपाईँ त्यतातिर नलाग्नुहोस्। यही कारणले गर्दाखेरि आज तपाईँहरूको छोराछोरीहरू चाहिँ सबै विदेशिनु परेको हो। यही कारणले गर्दा चाहिँ तपाईँले शिक्षाको उज्यालो घाम देख्न नपाउनु भएको हो। यही कारणले गर्दा तपाईँको स्वास्थ्य चाहिँ आज सानो रोगहरू उपचार हुने रोग पनि तपाईँले चाहिँ लाखौँ करोडौँ खर्च गरेर विदेशमा गएर गर्नु परेको हो। यही कारणले गर्दा तपाईँको छोराछोरी अशिक्षित भएको हो। यही कारणले गर्दा तपाईँको छोराछोरीहरू गुन्डागर्दी भएको हो। र यही कारणले गर्दा तपाईँको भविष्य यो देशमा निर्धारण। त्यसैले अब आउने दिनमा चाहिँ काम गर्ने चाहिँ व्यक्तित्वहरू चुनेर तपाईँहरू भोट लाउनुहोस्, अनि मात्र यो देशले समयमै काँचुली फेर्नेछ। होइन भने यस्तै रहिरह्यो भने अबको आइन्दा 20औँ पुस्ता पछाडिसम्म पनि हाम्रो देश ढुङ्गे युगमै रहनेछ भनेर म उहाँहरूलाई भन्न चाहन्छु।
सन्देश यहाँलाई स्वागत छ।
धन्यवाद।
धरानमा जिउँदो मानिसको प्रतिमा बन्यो। हरेक मानिसको प्राय जसो मरे पछाडि बनिने गर्छन् शालिगहरू, मरेपछि बनिने गर्छन् प्रतिमाहरू, तर धरानमा जिउँदै हुँदा बन्यो। यसलाई कसरी हेर्नु भएको छ सर हजुरले?
यो चाहिँ नि एउटा देशको बहादुर सिपाही हुनुहुन्छ हर्क साम्पाङ। उहाँ एउटा बहादुर सिपाही भएको कारणले गर्दाखेरि उहाँको चाहिँ एउटा जिउँदो मानिस र जिउँदो व्यक्तिको चाहिँ र बहादुर सिपाहीको चाहिँ एउटा प्रतिमा बनाउनु कुनै ठुलो कुरा हो। र विश्वमा यस्ता नाम कहलिएको व्यक्तित्वहरूको र सही काम गर्ने, सत्य काम गर्ने, सही निर्णय गर्ने व्यक्तिहरूको प्रतिमा पहिले अगाडि बनाएर राखेको छ। यसमा कुनै नौलो कुरा होइन। तर यसो भन्दै गर्दाखेरि मैले सर्वेसर्व हर्क साम्पाङ मात्रको मात्रै शालिग बनाउनु पर्छ भन्ने खोजेको चाहिँ होइन, होइन। तर यस्ता व्यक्तित्वहरू यहाँ दुई तिनजना हुनुहुन्छ होइन, जस्तै अब मेयर बालेन्द्र शाह, गोपी हमाल होइन, यस्ता यस्ता व्यक्तित्वहरूको पनि बनाउनु पर्ने अवस्था आइसकेको छ र अब बनाउनु पर्छ। यो प्रक्रिया किन अगाडि बढाउनु पर्छ भन्दाखेरि यो देशमा चाहिँ नि करिब करिब 50-60 वर्ष अगाडिदेखि बाहुनवादले चाहिँ नि छपक्कै ढाक्यो, उहाँहरूको चाहिँ नि एकलौटी शासन जस्तो चल्यो। यो लोकतान्त्रिक गणतन्त्र देशमा यहाँ एकतन्त्र चल्यो। त्यसो हुँदाखेरि अहिले सत्य सत्य र सही काम गर्ने व्यक्तित्वहरूलाई चाहिँ नि राज्यबाट अलिकति क्रूरतापूर्वक काम भइरहेको छ उहाँमाथि चाहिँ।
जस्तै नि मेरो हर्क साम्पाङले भन्नुभएको छ, हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि बाचिन्जेल चाहिँ सराप, सत्तो सराप गर्ने, ए तँलाई भनेर धारे हात लगाउने, पक्लास भन्ने, तर मरे पछाडि चाहिँ बिचरा त्यो मान्छे त राम्रो थियो है, जहाँ मरेछ नि गर्ने, यो चलन छ। बाचिन्जेल चाहिँ सम्मान छैन, होइन, मान छैन, सम्मान छैन, वास्ता छैन, अनि मरे पछाडि चाहिँ बिचरा भन्ने, त्यसलाई चाहिँ हामीले परिवर्तन गरेको हौँ भन्नुभयो क्या।
हो, यही कामले चाहिँ नि उदाहरणमा देखायो क्या। किन देखायो त अब भन्दाखेरि पहिला पहिला त मरेको व्यक्तिहरूलाई मात्रै सम्मान गरिन्थ्यो होइन, जिउँदो हुँदा त सधैँ गाली गरिन्थ्यो नि।
हो हो हो।
तर हर्क साम्पाङ चाहिँ जिउँदो हुँदै उहाँको शालिग बन्यो। हर्क साम्पाङको लागि चाहिँ नि हजारौँ लाखौँ जनताहरू चाहिँ नि श्रमदानमा आउनुभएको छ, एउटा श्रमदान अभियान नै चलाउनु भएको छ धरानमा होइन। उहाँ चाहिँ सही मान्छे हुनुहुन्छ नि त, सत्य काम गर्नुभयो नि त उहाँले होइन। अब अहिले राज्यका चाहिँ नि सम्पूर्ण निकायका ठुला ठुला व्यक्तिहरूलाई सत्तो सराप गरिराखेको छ जनताहरूले। त्यो तपाईँहरू पत्रकारहरूले पनि थाहा पाइराख्नु भएको होला, सुनिराख्नु भएको होला। तपाईँहरूकै मिडियामा चाहिँ धेरै मान्छेहरूले यी राजनीतिक दलका व्यक्तित्वहरूले एकदमै गाली गरिराखेको छ नि होइन, त्यो हामीले पनि सुनिराखेको छौँ नि। तर यसैको बिचमा आज हर्क साम्पाङ, गोपी हमाल, हाम्रा चाहिँ नि काठमाडौँका मेयरहरू, मेयर साहब बालेन्द्र शाह जस्ताहरूलाई चाहिँ नि सम्मान पनि त गरिराखेको छ नि। जिउँदै हुँदा नै अहिलेकै अवस्थामा सम्मान पनि त गरिरहेको छ नि।
होइन होइन, तपाईँले बालेन्द्र शाहको कुरा झिक्नुभयो, तर बालेन शाहले आजसम्म बजेट ल्याउन सक्नु भएको छैन। हुन त तपाईँको धरानमा आएको छैन, धरानमा त अब अन्तिम अन्तिम चरणमा छ, अब आउँछ भन्ने कुरो भइराखेको छ। काठमाडौँ चाहिँ आजसम्म सुरसार छैन।
सुन्नुहोस् यहाँ, यो के को उदाहरण हो, तपाईँ आफूले पनि विचार गर्नुपर्ने कुरा हो होइन। कसरी चाहिँ यो के अरे काठमाडौँमा र धरानमा बजेट आउन सकेन त? अरू राजनीतिक दलका चाहिँ नि मेयरहरू भएको ठाउँमा सबै ठाउँ बजेट आइसक्यो होइन त, बाँकी रह्यो यही दुई ठाउँमा भने अब यहाँ पत्रकार, नेपालका चाहिँ नि जनताहरू र सम्पूर्ण बुद्धिजीवीहरूले पनि विचार गर्नुपर्ने समय आएको छ कि यहाँनिर चाहिँ नि राम्रो काम गर्ने मान्छेको चाहिँ ठाउँ रहेनछ र राम्रो काम गर्ने मान्छेलाई चाहिँ ठाउँ दिएको छैन। यो विवादकै कारणले हो नि त बजेट नआएको होइन र? विवादकै कारण त हो नि। हर्क साम्पाङले म बजेट ल्याउँदिनँ, नगरको विकास गर्नु पर्दैन भनेको त छैन नि। उहाँ त के अरे सरकारी बजेटले नपुगेर जनश्रमदानबाट चाहिँ नि नेपाली जनता, धराने जनताहरूको लागि चाहिँ नि उत्कृष्ट विचार लिएर चाहिँ नि विकास गर्नुपर्छ, धरानमा मात्र होइन राज्य देशैभरि भनेर चाहिँ अगाडि बढ्ने एउटा मेयर साहब। तर यहाँ अरूको कारणले गर्दा होला नि त यो बजेट नआएको।
शीतलले फोन गर्यो होइन, आफै काट्यो कि अफ गरेको छैन?
काट्नुभयो, भिडियो अफ गर्नुभयो, अहिले काटेर हालौँ न भिडियो त, एकपल्ट बोल्नु पर्यो, इमर्जेन्सी पऱ्यो होला।
बोल्ने हजुर होइन। सन्दीपजी, तपाईँले बालेन शाहको कुरा गरिरहँदाखेरि कतिपयले के भन्छन् भन्दाखेरि बालेन शाह चाहिँ जनताको नेता हुन सकेन, ऊ खोपीको नेता भयो होइन, ऊ जनतासँग कहिले भेट्दैन, जनतासँग कहिले साक्षात्कारै गर्दैन, जनताका सुख दुःख के हो ऊ फिल्डमा गएर बुझ्दैन, ऊ त तपाईँको एउटा खोपीमा बसेर अथवा एउटा चाहिँ नि अफिसमा बसेर हुकुम चलाउँछ, यसले चाहिँ राजनीति गरी खाँदैन है पछि भनेर पनि कतिपयले भन्छन् क्या। तपाईँलाई के लाग्छ त?
होइन, यो मेयर हर्क साम्पाङ र बालेन्द्र शाह बिचमा चाहिँ मैले अलिकति फरक मैले पनि देखेको छु है। तपाईँले यो प्रश्न गर्दै गर्दाखेरि मलाई पनि मनमा अलिकति यो विषयमा कौतूहलता चाहिँ लागेको छ होइन। पक्कै पनि मेयर बालेन साहब चाहिँ हर्क साम्पाङ जतिको फिल्डमा गएर हरेक कुराहरू श्रमदानमा ऊ आफै भुइँ मान्छे भएर जो गर्नुहुन्छ हर्क साम्पाङले, त्यतिको चाहिँ उहाँले गर्नुभएको चाहिँ होइन। तर पनि राजधानी क्यापिटल सिटी, नेपालको क्यापिटल सिटी राजधानीमा चाहिँ नि अलिकति पहिलाको मेयरहरूले भन्दा काम गरेर देखाउनु भएको छ।
गर्यो।
पहिलाको पनि मेयरहरू त यस्तै थियो, राजा जस्तै थियो यहाँ। तपाईँले जो खोपीको भन्नुभयो नि त्यस्तो नै थियो पहिलाको पनि। उहाँहरू त काम पनि नगर्ने, खोपीको चाहिँ नि अलिकति हुकुम चलाएर बस्ने, खोपीमा बसेर र भ्रष्टाचार गर्ने।
जस्तै अहिले
पहिलाको त्यस्तो थियो भने अहिलेको चाहिँ जो बालेन्द्र साहब चाहिँ खोपीमै बसे तापनि काम चाहिँ बाहिर गरेर देखाउनु भएको छ पहिलाको मेयर साहबहरूले भन्दा।
अनि जस्तै तुलनै गर्नुपर्दा पनि अहिलेका मेयर बालेन शाहजीले त्यो अतिक्रमण भएको जग्गाहरू फर्काउने अभियान लाग्नु भएको छ। सडकलाई फराक बनाउनको निम्ति चाहिँ त्यो घरहरू भत्काइरहनु भएको छ होइन। यस्तै कुरा गर्ने हो भने योभन्दा अगाडि तपाईँको केशव स्थापित चाहिँ मेयर हुँदाखेरि काठमाडौँमा होइन, तपाईँको माइतीघरमा भएको बस्ती होइन, अतिक्रमण भएको जग्गा केशव स्थापित आफैले डोजर चलाएर त्यहाँबाट चाहिँ मान्छे हटाएको हो नि। तपाईँ तिनकुनेको आज खुल्ला चोर, त्यत्रो खुल्ला चोर देख्नुहुन्छ, तिनकुनेमा चारैतिर त्यहाँ बस्ती थियो, त्यहाँबाट केशव स्थापितले हटाएको हो नि। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि तपाईँको यो सारा चाहिँ काठमाडौँ रिङ रोडको जग्गाहरू चाहिँ यति खुल्ला बनाउनु भएको होइन। अनि यस्तो काम त अरूले पनि गर्नुभएको थियो नि भन्ने सवालहरू उठ्छ क्या सर।
हो, यो कुरा थोर बहुत गर्नुभयो अरूले है, तर थोरै थोरै मात्रै गर्नुभयो, बुझ्नु भएन, थोरै थोरै मात्रै गर्नुभयो। बालेन्द्र शाहले चाहिँ नि अलिकति स्वतन्त्र मेयर भएर आएपछि अलिक बढी नै काम गर्नुभएको छ। उहाँले चाहिँ नि विभिन्न कामहरू गरेर देखाउनु भएको छ। तपाईँले कहिले देख्नु भएको थियो काठमाडौँको सडकमा फुल फुलेको?
हो,
अहिले देख्नु भएको छ छैन? अहिले देख्नु भएको छ छैन सडकमा फुल फुलेको?
होइन फुलिरहेछ
यो कसले गरेको त भन्नुहोस् त, कसको पालामा भयो त यो काम भन्दा मेयर बालेन साहबकोमा पालामा भयो।
होइन। यस्तो यस्तो सन्देश होइन होइन, हामीले गलत इन्फर्मेसन दिनु हुँदैन।
र सडक चौडा गर्ने कामहरू
तपाईँको त्यो काठमाडौँ बिजुली बजार त्यो जुन आर्क ब्रिज पुलमाथि गमला राखेको बालेनले होला होइन, तर अन्य ठाउँ जसरी धोबी खोला करिडोर, अन्य खोला करिडोरतिर तपाईँको जे जे जति फुलहरू फुटिरहेको छ नि, बेगम बेलीहरू, तपाईँको अन्य बिरुवाहरू, यो चाहिँ बालेनले होइन है, भ्रम पऱ्यो।
होला। हजुर हजुर
किनभने यो बिरुवाहरू आज हुर्केर ठुल्ठुलो भइसक्यो होइन।
हजुर
यो त तपाईँको करिब करिब 9-10 वर्ष अगाडि रोपिएका बिरुवाहरू हुन्, आज आएर फुलिसकेको छ होइन।
हजुर
तपाईँको यहाँ तपाईँको ताल्चीखेलको जाकारान्डा फुल होइन, एकदम भाइरल पनि हुन्छ जाकारान्डा फुलेको बेला होइन ताल्चीखेलमा।
हजुर।
तपाईँको त्यसपछि आएर माथि रत्नबार टुँडिखेल वरिपरि, यो चाहिँ बालेनले होइन है, भ्रम चाहिँ नपरौँ हामी, भ्रम बाँड्न नबाँडौँ।
होइन, यस्तो नि, अब उहाँले थुप्रै कार्यहरू गर्नु खोज्नुभयो, गर्दै हुनुहुन्छ। कतिपय कतिवटा गर्न खोजेको काममा चाहिँ बाधा अवरोधहरू आइराखेको छ है।
बाधा अवरोध आउँछ।
त्यसो हुँदा पनि अलिकति चाहे जसले जे भनुन्, अगाडिको मेयरहरूले भन्दा उहाँले चाहिँ कामलाई र राजधानीको विकासलाई चाहिँ अलिक तीव्रताको साथ अगाडि गरेकै, बढाएकै हो र गरेकै हो।
तर के बालेन शाह जननेता बन्न सक्छन् त?
खै अब सारा जनताहरू उहाँको पछि छ त, जता जाँदा पनि।
भनेर सामाजिक सञ्जाल लाग्नु भएको छ, सुन्नु न, त्यो सामाजिक सञ्जाल लाग्नु भएको छ, यथार्थमा लाग्नु भएको छ त?
तपाईँ अब होइन, सामाजिक सञ्जाल होइन क्या, कस्तो होइन, कस्तो सामाजिक सञ्जाल भन्नुभयो तपाईँले? राष्ट्रपति र के अरे मेयर बालेनको चाहिँ नि दुईटाको सवारी हुँदाखेरि यो के भन्छ यहाँ, सरी यार, यो के भन्छ, सवारी हुँदाखेरि कुनै पनि ठाउँमा एउटा चाहिँ जनताको अगाडि गएर क्रेजमा जानु पर्दाखेरि राष्ट्रपतिको जय जयकार भएन त्यहाँ।
होइन, सवारी हुँदै भनौँ न, क्रेज होइन, त्यो यसो नि सुन्नु, त्यो चाहिँ यसो यसो सन्देश के भने दुर्लभ उसको क्रेज कति हुन्थ्यो, तर हर्क साम्पाङ त खाँदा पनि जनतासँगै, हग्दा पनि जनतासँगै होइन, काम गर्दा पनि जनतासँगै भएपछि के हुन्छ, जनताको एक्सेसमा हुन्छ।
बाले बाले बालेन भन्ने मात्रै आवाज उठ्यो क्या,
जनताको एक्सेसमा भइसक्यो भने यही मेयर साहब देखिरहेकै त हो नि भन्ने हुन्छ, भएको त्यही त हो।
होइन? अब तपाईँले यो कुरा उठाइरहँदा मलाई पनि कता कता कौतूहलता त लागेकै हो होइन। तर के भने उहाँको काम कार्य शैली र देशको यो राजनीतिक दलहरूले गरेको चाहिँ बेइमानी होइन, भ्रष्टाचार र एकतान्त्रिक शासन जस्तो क्या, लोकतान्त्रिक गणतन्त्र देशमा एकतान्त्रिक शासन जस्तो चलेपछि जनताहरू वाक्क दिक्क भएर कसरी चाहिँ नि यहाँको देशको चाहिँ कमान्डर फेरौँ त भन्नेमा जनताहरू आइपुगेको छ।
हो।
अब यसै अवसरमा, यही अवसरमा मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता स्वतन्त्रबाट आएको व्यक्तित्वहरूले केही थोरै कामहरू गरिदिनु भएको हुनाले
हो। होइन, परिवर्तनको आशा चाहिँ गर्न सकियो नयाँहरूबाट, किनभने यी तपाईँको दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी पनि होइन, अहिले त दल भइसक्यो तपाईँको, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल होइन, थुप्रै थुप्रै पार्टीहरू छन् होइन, जसपा नेपाल के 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 छ।
आशा गर्न सकियो। हजुर हजुर, दल भइसक्यो।
अब यी दलहरूले गर्ने हो भने तपाईँको पोहोर गरिसक्थे, भइसक्थे, परिवर्तन आइसक्थ्यो। यतिका वर्षसम्म चाहिँ किन जनताले दुःख पाउँथे र? यी दलहरूले गर्दैन, तर दलहरूभन्दा चाहिँ बालेन सर धेरै बेटर आशा चाहिँ राख्न सकियो होइन त?
हो, यसरी आशा राख्न सकियो। र जनताहरू चाहिँ नि अलिकति के पनि भने यो देशमा चाहिँ नि अलिकति कमान्डर चेन्ज गर्नुपर्छ कि भएन, यिनीहरूले त गरेन, पचासौँ वर्षसम्म पनि यिनीहरूले चाहिँ कामै गरेन। यता बाजेको छ उता बाजेको छ, कुर्सीकै लोभ गरेको छ, खालि कुर्सीमै को बस्ने भनेर मात्रै झै झगडा छ, देशको विकासको काममा चाहिँ लाग्नु परेको छैन। कुन जनता भोकले मर्यो, कुन जनता रोगले मर्यो, कुन जनता चाहिँ ले स्वास्थ्य शिक्षा पाएको छैन, कुन जनता चाहिँ यहाँबाट चाहिँ रात दिन पचासौँ पाँचौँ हजार जनता यहाँबाट चाहिँ देशमा युवाहरू चाहिँ विदेशिएर जानु परेको छ। यस्तो अवस्था आइराखेको छ। यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, जनता विदेश जाने युवाहरूलाई यो देशमा कसरी रोक्ने, यहाँ कसरी उत्पादनमूलक कामहरू गर्ने, यहाँ चाहिँ कसरी अलिकति देशको आर्थिक उन्नति बढाउने, यहाँको विकास कसरी गर्ने भन्नेतिर यिनीहरू नलागेर।
यहाँले आफ्नो समय दिनु, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ कि सर तपाईँले भन्न मन लागेको कुरा केही?
मेरो भनाइ यति नै हो। अन्तमा तपाईँको सिलिचुङ टिभीमा मलाई बोल्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सहित अग्रिम शुभकामना। धन्यवाद, नमस्कार।
हस्, thank you.